त्यो पासपछि master
Hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी रियाक्सन दिन गइरहेको छौँ नेपाली भाइन्स, जसको नाम हो फरेनर्स भर्सेस नेपाली। यो चाहिँ 101 भाइन्सले आफ्नो युट्युब च्यानलमा राखेका छन्। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो भिडियो हेर्नुहोला। र 101 भाइन्स भनेको चाहिँ नेपालको मेरो one of my favourite YouTuber पनि हो र म 101 भाइन्सको भिडियो आउने बित्तिकै सधैँ रियाक्सन दिने गर्छु। ओके, अब ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
Remember, LeBron James scored a triple-double in that last game in the semi-final.
Hey Mom, Dad, my result just came out.
तर यो लुक्समा चाहिँ अलिकति सुहाएको छ है यो भाइलाई। भाइ हो कि दाइ हो?
I think we should have a look together.
Okay, I'm coming. You might have scored a good mark, son.
मेरो मार्क्स कस्तो आयो, फेल भयो भने मतलब छैन होला।
Let's see.
I've tried my best, Dad.
Okay.
Oh, I got failed in 2 subjects, Dad.
What happened?
No. I'm sorry.
You shouldn't be sad about this, okay? Take a break, travel the world, be fresh, and you can try again. This is not the end, son.
Exactly.
विदेशीहरू चाहिँ अब रिजल्टमा फेल भयो भने मतलब छैन, तर यही ठाउँमा नेपाली भयो भने चाहिँ के हुन्छ होइन, अहिले त्यसको रियाक्सन हेरेर चाहिँ बाँकी छ है।
Son, don't get demotivated.
Yes, son, take my credit card. Go
ओ ल।
I just got failed, Dad.
Everything's gonna be fine, son.
Thanks. Thank you, Daddy.
Nepali. O
sir, ऐसा आराम छ है, मस्त भात सात खाने अनि सुतेर बस्ने। त्यहाँ भर्खर सर जानुपर्छ, त्यहाँ भर्खर जा।
हुन्छ ड्याडी, म जान्छु।
एकछिन एकछिन, तेरो आज रिजल्ट छ जस्तो लागेको थियो मलाई।
हो ड्याडी।
रिजल्ट निकाल्दै गरेँ, म आइहाल्छु।
के लिन गयो?
ल, अब सँगै बसेर रिजल्ट हेर है बाबु छोरा।
के ल्याएको ड्याडी यो धोक्रामा?
यसमा लड्डु।
ए।
अनि बी प्लस आयो भने यो।
ओ।
यो बी, अनि यो चाहिँ सी प्लस। ल ल ल, चाँडो निकाल रिजल्ट, हेर्ने हतार भइसक्यो।
तर धेरैजनाको प्यारेन्ट्सले चाहिँ यस्तो काम पनि गर्नुहुन्थ्यो अरे। मेरो वान अफमा एउटा स्टुडेन्ट चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि फर्स्ट हुने स्टुडेन्ट, तर सेकेन्ड भएको कारणले गर्दाखेरि घरमा मम्मीले बेल्ट नै बेल्टले हान्नुभयो रे भनेर पनि सुनाउँथ्यो क्या है। अब त्यस्तै हो कि नेपालीहरूको त्यस्तै हुनसक्छ।
कति आयो?
डी।
भेट्यो अब।
My God, he's having so much fever.
Oh.
We shouldn't be doing this. We have to do something.
Let's give him some medicines.
Only medicine won't work, honey. I think we should take him to the hospital.
Yeah, you are right. I'll call the ambulance.
के हो यो? यो ठाउँ त विदेशको जस्तो छ है यो। यो त नेपालको बाटो त होइन यो।
ओहो बुढा, यसलाई त्यसो राखेर भएन नि, यसलाई धेरै गाह्रो भयो जस्तो छ।
हो, यसलाई एउटा राम्रो ठाउँमा लानुपर्छ।
कुन हस्पिटल?
धामी झाँक्री, धामी झाँक्री। ए हो, तर यसले पनि काम चाहिँ गर्छ है। सुरु सुरुमा म पनि सानो बेलामा मलाई पनि बिरामी हुँदाखेरि सुरुमा धामी झाँक्री भन्दा नि झारफुकहरू गर्न चाहिँ लगिन्थ्यो, त्यसले पनि समहाउ चाहिँ बिसेक चाहिँ हुन्छ, तर यसमा मात्रै चाहिँ फुल्ली डिपेन्ड चाहिँ हुनु हुँदैन है।
गुरु, यसलाई हेरिदिनु पर्यो।
खोइ त भेटी।
ए, भेटी भइहाल्छ।
यतिले हुँदैन बाबु।
अनि के चाहियो त गुरु अरू?
कालो बोको चाहियो यहाँ।
बोका? एकाइला तेरा बोका छैन?
छ, 12 किलोको पाठी छ।
पाठी छैन? हुन्छ होला, हुन्छ होला।
12 किलो ले हुँदै हुँदैन, 30 घटी यहाँ चल्दै चल्दैन।
हुन्छ गुरु।
बोसो कम भएको, कान यत्र यत्र लामा भएको, यत्रो घाँटी बाक्लो भएको खसी चाहियो।
अनि
र त्यो खसी चाहिँ बेलुका म मजाले खसीको मासु र भात खान्छु भन्नु न।
तेल 3 प्याकेट, सनफ्लावर छ्यास्स तोरीको तेल ल्याउने होइन। अनि त्यसपछि आएर लङ ग्रेन बासमती राइस 2 बोरा, अनि त्यसपछि 2 आइचर बालुवा, 3 टिप्पर इट्टा, फेरि चाइनिज इट्टा नि फेरि, अनि त्यसपछि जस्ता पाता हुलासको।
कहाँ गुरु, त्यत्रो त हामी सक्दैनौँ।
आया छाती दुख्यो।
गुरु के भयो गुरु? गुरु के भयो? गुरु के भयो?
मलाई
छाती पोल्यो, मलाई हस्पिटल लैजा।
हस्पिटल लैजा। ओ भगै।
मेरो छाती पोल्यो, हस्पिटल लैजा।
जे पाए त्यही बुढो।
धामी झाँक्री र हस्पिटल।
ए छोरो, गुरु एकदम जान्ने हो क्या, अहिले गुरुलाई गाह्रो भएर हो क्या। अस्ति मलाई घोडामुत खुवाएर ठिक पार्नुमा गुरुले।
In villages where screens were rare, cricket was
के हो? ए लामो छ यार। के होइन?
just a distant sound. So we brought the game everyone loves, from Mumbai to dreams and cricket under open skies. One game, one joy.
Ad पनि फेरि स्किप गर्न मिल्दैन के।
You look so gorgeous and hot today.
Thank you.
तर यो लुक्समा चाहिँ बबाल स्वाद छ है।
Oh, sorry.
Sorry Sorry.
What the hell, Dad? We're just having our private time. What's going on, man?
Yeah, it's my mistake. I can understand. I'm really sorry. By the way, your girl is really beautiful.
Enjoy your time.
Thanks, Dad.
तर फेरि त्यसो भन्दा भन्दै फेरि केटी नै बाउसँग पट्टिनु नि बेर लाउँदैन।
They're just having a good time. Why are you disturbing them?
Yeah, I'm sorry. Have a good time.
हिँड न हिँड बस।
कहाँ लिएर आएको यो झाडी झाडी?
ए केही फरक पर्दैन क्या।
आमाले देखिन् भने मार्छिन्।
ए कति गीत गरेर केही हुँदैन भन्छु।
झन् हर्के काका यही बाटो हिँड्छन्।
हेत्तेरिका, केही फरक पर्दैन क्या।
ओए, को हो मेरो बारीमा? त्यो खुट्टा सुट्टा भान्छु म, भागिहालेँ।
देख्यो, तिमीले गर्दा झन्डै आज फसेको। तिमीसँग पैसा छैन हो?
छैन।
बरु मै पैसा दिन्छु, राम्रो ठाउँमा लग मलाई।
ओ यो
तिमी यतापट्टि बस्दै गर ल, म बुझेर आइहाल्छु भित्र है।
नेपालीहरूको बानी के, अब गर्लफ्रेन्डहरूलाई लिएर जाँदाखेरि चाहिँ केटा अगाडि अगाडि केटी पछाडि पछाडि सँगै हिँड्यो भने फेरि छरछिमेकीले देख्लान् भन्ने डर होइन। यो आइडिया पनि ठिक छ है।
हेलो दाइ।
अँ भन न भाइ।
यहाँ रुम छ दाइ?
छ नि भाइ, कतिवटा चाहिएको?
एउटा दाइ।
एउटा देख्छु म। कति टाइमलाई?
2 घन्टा।
2 घन्टा? स्ट्यामिना त खतरा रहेछ नि भाइको।
होइन दाइ, हामी त खाजा मात्रै खाएर फर्किन लाग्यो कि।
यहाँ आउने सबैले त्यही भन्छन् भाइ।
ए दाइ छिटो गर्नु न।
छिटो मैले गर्ने हो र तिमीले पो गर्ने हो नि भाइ।
ए दाइ मैले रुम भनेको के।
नारी त ल्याऊ
ल दाइ त्यस्तो पनि चाहिन्छ र?
भाइ, फर्स्ट टाइम हो
चाहिन्छ।
अब भिडियो सिडियो त हेर्ने गरे हो, अब फर्स्ट टाइमै हो त।
भाइ। पेसेको छोरा हो त?
हो नि दाइ।
तेरो बाउ त मेरो साथी हो नि। पहिला हामी बाख्रा चराउनु जाँदाखेरि त्यो पनि यस्तै थियो।
गयो गयो गयो, भेट्यो।
तपाईँले
होस् दाइ, म अन्त्य जान्छु।
अनि म तेरो बाउलाई भनिदिन्न क्या, ढुक्क भएर बस। 101।
हुन्छ दाइ।
सुन त भाइ,
हजुर दाइ।
केही टिप्स चाहियो भने भन है, म आएर डिटेलली सिकाउँछु।
अब बाउलाई गएर भन्ने होला क्या, त्यस्तो लाग्छ मलाई त।
कहाँ हो बेबी? तिमी त कहीँ पनि छैनौ त, बाहिर पनि छैनौ, भित्र पनि छैनौ, कहाँ हो?
म त घर फर्किँदै हो। हरि काकाले झन्डै देखेनन्, त्यही भएर म त भागिहालेँ।
ओ
Yeah, good mate. Let's stick to the plan and let's do a yearly contract. Yeah, man.
Hey Dad, look what I just got.
मजा आइरहेछ है, मजा आइरहेछ।
What's that, sir?
I'm the best football player in the school, Dad.
Really?
I just won it today, Dad.
I'm so happy, my son. You are so talented.
Thanks, Dad.
You are going to be a football player now. From tomorrow, you will train and you will be more successful than Cristiano Ronaldo and Messi.
Thanks, Dad.
You do very good, son. Let's go to training from tomorrow.
Thanks, Dad.
Not tomorrow, from today. Let's go.
Yeah, let's go, Dad.
Let's go. Let's go.
Let's go. Yeah, thank you, Dad.
यो म्युजिक पनि राम्रो छ है। टाना नाना टाना नाना नाना नाना।
बा, ए बा, बाहिर आउनु त।
के भयो? के भयो? किन धोक्रो च्यात्ने गरी गरा?
ड्याडी, मैले कप लिएर आएँ नि।
खोइ हेरौँ, देखा त। ए, के कप हो यस्तो? चिया खान मिल्छ यसमा? घर आइ गिलास बाहेक केही छैन।
यसले
यसो चिया खाने के कप ल्यायो होला नि त राम्रो भनेको। के ल्याएछ झ्याक्ने, के बोकेर आयो? यसमा खानु मिल्छ?
होइन कि ड्याडी, मैले आज फुटबलमा जितेर ल्याएको हो कि, हाम्रो स्कुलले आज फुटबल खेलाएको थियो।
भनेपछि आज पढ्नुहोस्।
अह, खेले मात्र।
पढाइ भयो आज, पढाइ भएन।
नपढ्ने तँलाई यो पातकी मास्टर झ्याक्ने।
यो पातकी मास्टर रे।
यस्तो गरेर पढायो यो पातकी मास्टरलाई पो झ्याक्ने। ए झ्याक्ने मास्टर, तँलाई मैले फी किन तिरेको हँ? ए कहिले के बनाएछ, कहिले पिकनिक ल्याएछ, खम्न लिएर गएको छ, के रहेछ, पैसा उठाएछ, कहिले चाहिँ नि उहाँ प्र्याक्टिकल बनाएछ, भुँडी सिकाएको छ, सिकाएको। मैले पढाउनु पैसा दिएँ होइन? पढाउनु चाहिँ कहिले तिमीहरू? भोलि म स्कुल आएर सबै फी माग्छु तिमीहरूलाई।
ड्याडी, म फुटबलर बन्छु, एन्फामा ट्रेनिङ गर्न जान्छु ड्याडी भोलिदेखि म।
ए झ्याक्ने, अनि बिहानै दुध पुऱ्याउनु को तेरो बाउ जान्छ?
Did you watch the latest episode of Stranger Things?
No, bro, I just finished Breaking Bad and it was awesome.
Breaking Bad, that's too good, man. What's that? It's fucking rubbish, man.
Yeah, man.
I think I should put in the pocket and put in the dustbin, yeah?
And I think we should also invite college students to clean the environment, you know?
Yeah, we have to clean all these things up.
It's a good idea.
Yeah, man.
Good idea.
Environment will be so good. I think we should preserve the environment.
Yeah,
Yeah.
Yeah.
Bro.
Yeah.
Yeah, let's do it.
Yeah.
Yeah.
त्यस्तो भइदियो नि, त्यस्तो भइदियो।
रमाइलो भइरहेछ
लास्ट यार। क्या मुच्या यार।
मुत्नु नि त।
यहीँ जग्गामै मुत्दिने।
यहीँ त मुत्ने के?
मल भइहाल्छ।
मुद्दे केटा हो मुद्दे। आनन्द।
तिमीहरूको मुद्ने ठाउँ हो यहाँ? यिनीहरूलाई त जप्पै त्यही मुद्दो।
ए आशिका तामाङ, आशिका तामाङ है, आशिका तामाङ ल है।
यिनीहरूलाई त जप्पै त्यही मुद्दो रहेछ। कस्तो राम्रो ठाउँ।
मै मुत्छु।
कस्तो मलाई पो।
ओके, यो 101 भाइन्सको भिडियो हाँस्दा हाँस्दै यति धेरै मजा आयो र मैले रियाक्सन दिएको मध्ये सबैभन्दा दामी भिडियो मलाई यही नै लाग्यो जस्तो लाग्छ होइन। र म यति हाँसेँ यति हाँसेँ, मलाई मेरो हाँसो नै आज कन्ट्रोल भएन, यति धेरै मजा आयो। अनि 101 भाइन्सको यो भिडियो लास्टै कमेडी छ, लास्टै इन्टरटेनिङ छ होइन। र फरेनर्स भर्सेस नेपालीमा चाहिँ यो कुराहरू देखाएको छ, जस्तै अब एक्जाममा फेल भयो भने हाम्रो नेपाली प्यारेन्ट्सले कस्तो गर्नुहुन्छ, कोही मान्छे बिरामी भयो भने हामीले धामी झाँक्रीकोमा लग्छौँ, डेटिङ जाँदाखेरि होइन गर्लफ्रेन्डलाई पछाडि पछाडि लिएर जाने होइन। अब हाम्रो चाहिँ फेरि काहीँ घुम्न जाने बेलामा पिसाब च्याप्यो भने बाटोमै गएर मुत्दिन पनि चलन छ नि त। हो, यस्तै यस्तै कुराहरूले चाहिँ एकदमै रमाइलो पनि बनायो। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने प्लिज पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो भिडियो हेर्नु होला। ओके, यदि तपाईँलाई यो मेरो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँलाई मेरो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र मलाई पनि मोटिभेसन दिनु होला। ओके, यति भन्दै अब हामी अर्को भिडियो भेट्छौँ। हस् त, नमस्कार।